त्यो नेपाली लिट्रेचर, पोखराको लिट्रेचरमा जाँदाखेरि चाहिँ सबै हेरेँ मैले। मलाई लिट्रेचर मन पर्थ्यो, मैले नगरे पनि अरू लेखे बुझ्न खोज्थेँ मैले। गर्दाखेरि चाहिँ हजुर चाहिँ गजबको क्यारेक्टर भेटेँ कि मैले।
ए
ड्रेस पनि उस्तै छ, त्यो कालो ड्रेस, ओभरकोट होइन, I mean it's been for long time.
अँ, एकदमै एकदमै।
अनि त्यसपछि पछि किताबहरू हेर्न थालेँ, किताबको नामै कस्तो कति गाह्रो हो, के हो दाइ यो खास किताबको नाममा के छ लोचा?
त्यो गाह्रो पऱ्यो किताब नाम चाहिँ त्यस्तै हो। अलि मेरो चाहिँ उनै अलिकति आउट अफ the box हुने, अलि जरा हट्के टाइपको के गरम चिज अनि के चिज पनि अलि अनकन्भेन्सनल चिजप्रति मेरो अलिक रुचि छ नि त। कन्भेन्सनल मान्छे, कन्भेन्सनल लिट्रेचर, कन्भेन्सनल जे जे चिजहरू छ हटाओ भाइ होइन, त्यसलाई यसो हटाएर अलिक नयाँ चिज केही, अलिक युनिक चिज केही देखियो, त्यो प्रतिको चाहिँ प्रेम हो होइन। अनि आफैले पनि त्यस्तै त्यस्तै गरिन्छ। अब त्यो दिमागमा नै त्यही स्टोर भएर बसेको छ नि त, अनि त्यही मेकानिजम छ होइन।
त्यसरी नै प्लट हुन्छ।
अनि त्यही लिट्रेचरमा आउने पनि त्यही हो होइन। अब किताबहरू पनि त्यस्तै त्यस्तै छ, अक्षरगञ्ज भनौँ होइन, अब काठमाडौँ भनौँ, अहिले पछिल्लो त जेठ,
काठमाडौँ, त्यही त कसैले सोध्छ काठमाडौँ यार, can you believe it?
अब आजकल त मान्डु त धेरै आइसक्यो होइन।
होइन, काठमाडौँ त धेरै, it's a good brand, name पनि एकदम राम्रो छ,
हो होइन, अब त फुड मान्डु रे होइन, के के मान्डु, के के मान्डु। मैले त त्यो काठमाडौँ लेखेर त when it rains in Kathmandu it is rain Mandu, पुरै मैले चाहिँ पुरा लिस्टै बनाएको थिएँ के के मान्डु बनाउने यसलाई। अनि काठमाडौँ एउटा सडन ऊ हो। आजकल त कति मान्डु मान्डु भइसक्यो।
काठमाडौँ फिभर।
मोक्षान्त काठमाडौँ फिभर, त्यो मेरो पहिलो किताब हो, त्यो किताबको नाम।
त्यही त, यो खास तपाईँ अब जस्तै हजुरको लुक्स हेर्दाखेरि ओहो यो भर्खर चाहिँ कहाँबाट यो लामा यो बाहिर निस्क्यो भने जस्तो छ हजुरको लुक्स हेर्दाखेरि। कसैले यसो सोध्यो भने कसरी चिनाउनुहुन्छ तपाईँले, को हो भनेर चिनाउनुहुन्छ आफूलाई?
कसरी चिनाउनु भन्दाखेरि नि मान्छेहरूले त कतिपयले त्यो काठमाडौँमा हेर्दाखेरि बाबा होइन भन्दै आउँछन् मान्छेहरू, बाबा भन्दै होइन, आशीर्वाद दिनु पऱ्यो भन्छ।
होइन, मैले त हजुरको बाबाको काण्ड सुनेको थिएँ मैले, त्यो पर्सिपल्ट आएर बाबा खोइ भनेको काण्ड।
आशीर्वाद त धेरै छ, अनेक छ। मलाई त्यो त्यस्तो घटनाहरू त्यो त त्यस्तो त भनेको छु, त्यो मैले धेरै ठाउँमा होइन। अनि त्यस्तो भइरहन्छ त्यस्तो प्रसङ्ग। अस्ति भर्खरको कुरा भ्यालेन्टाइन्स डेमा म यो ग्लोब थिएटर जानु पऱ्यो भनेर होइन, यहीँ लन्डन साथीलाई भनेर ल ग्लोब थिएटर जाउँ भनेर साँझ हिँडेर कार पार्क गरेर त्यहाँबाट अलिकति हिँडिरहेको थिएँ। त्यो ब्ल्याकमै थियो ओभरकोट, मेरो त्यो ड्रेसअप त्यस्तै हो, ब्ल्याक, अर्को ब्ल्याक थियो, सुई मस्त सिगरेट खाँदै हिँडिरहेको। अनि एउटा अफ्रिकन युवतीले एक्सक्युज मी भनेको सर पछाडि गयो, एक्सक्युज मी भने, यस प्लिज भनेको, you look so unique and handsome, your outfit is very damn beautiful भनेर चाहिँ thank you भने होइन। त्यो भइहाल्छ त्यो। यहाँ लन्डनमा नै त्यो अर्को साथी मेरो जुन साथी छैन, सर तपाईँलाई त यहाँ पनि के यस्तै हो, त्यो गेटअपदेखि लुक्सदेखि लिएर चिन्डे भनेर चाहिँ यत्तिकै भनेर चाहिँ जस्तो चिसो छ मजा ड्रेस सिगरेट खाँदै स्ट्रिटमा हिँडिरहेको छ होइन, उसलाई गजब लागेको छ लुक्सहरू पहिरनदेखि लिएर यताउति त्यस्तो हुन्छ।
हजुरको आजभन्दा I think probably 20 वर्ष अगाडिको फोटो होला, मैले हेरेको थिएँ फेसबुकमा। You look completely different के, कम्प्लिटली डिफ्रेन्ट के।
एकदमै डिफ्रेन्ट हो। म त त्यतिखेर कोट पनि लाउँथेँ, सुट लाउँथेँ, कोट लाउँथेँ, स्कुलको टिचर हो नि त, टाई लाउँथेँ, टाई सुट लाएर स्कुलमा पढाउनु जान्थेँ नि त। अनि त्यो 4-5वटा त्यो रङको कलम हुन्थ्यो होइन, त्यसमा सट्ट लाएर त्यो जमानामा, कुनै जमानामा त्यसरी चाहिँ।
अब मैले कसैलाई सोद्धाखेरि चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि के भन्नुहुन्छ हजुरले? Are you writer?
होइन, म त सिम्पल राइटर हो भन्छु।
Writer
राइटर हो। के गर्नुहुन्छ भनेर अनेकले सोध्छ नि त, अब हेर्दाखेरि के हो के हो एकदमै।
क्याजुअल्ली क्या, अननोन पर्सनले झ्याप्प सोच्दाखेरि, अब फ्लाइटमै सोच्दा।
अब काठमाडौँहरूतिर यस्तो यस्तो गर्दाखेरि त अब यहाँ त अलि अक्वर्ड हुन्छ नि तपाईँ के युरोपतिर होइन, काठमाडौँतिर त मेरो कतिपय धेरैले त अब त्यो चिन्छन्। आजकल मेरो युट्युबमा अलि पोएट्रीहरू यताउति सबै भएको नै अब टेलिभिजनको इन्टरभ्यूहरू गर्दाखेरि मान्छेहरूले त्यो भिजुअल उसमा चाहिँ अलिकति म अलि देखिएँ भनौँ न।
पब्लिकेसनहरू बढी आउनु थाल्यो।
अल्दो म एकदम रेगुलर मान्छे, त्यो धेरै इच्छा हुँदैन, तैपनि त्यो सर्टेन म पोएट्रीहरूको बनाएको छु होइन, अनि भिजुअल्सहरू छ, मान्छेले चाहिँ चिन्छन्।
मैले हेरेको थिएँ।
अनि कतिपयले मान्छेले त अब पठाओमा पछाडि चढ्ने हो, पठाओको पछाडि बसेर आउँछु, चिनिहाल्छ होइन, त्यो शुभचिन्तकहरू हुन्छ। एउटाले त अब चलाइरहेको छ, बिस्तारै चलायो होइन, अब सेल्फी भन्छ, सर सेल्फी सर सेल्फी भन्छ, अझ हाँसुस् हाँसुस् भन्छ, झन्डै होइन। अब आजकल चाहिँ त्यो भिजुअल उसमा चाहिँ बढी त्यो देखिएको हुनाले होइन, मान्छेहरूलाई चाहिँ अब त्यो पोएट्रीहरू हुन्छ नि, पिसाब गरेर हुन्छ यस्तो होइन, र पिसाब हुन्छ यतातिर मलाई देख्छ, यस्तो त्यो सुरुमा त यस्तो गर्छ होइन, अनि एउटा हातले यस्तो गर्छ, कविता भन्छ, अरू केही भन्दैन, चल्छ।
यो
यसो बडो बडो इन्ट्रेस्टिङ हुनुहुन्छ त्यो
होइन, तपाईँ खास इन्ट्रोभर्ट मान्छे हो नि त अर्लियर, कसरी ह्यान्डल गर्नुहुन्छ अहिले पब्लिकमा त तपाईँ त जसले पनि सेल्फी लिन्छु भनेपछि how you handle casually,
एकदमै। होइन, त्यो त अब त्यो त उहाँ अरूहरूको ऊ हो नि त, त्यो कन्सर्न हो, त्यसमा चाहिँ ए ठिक छ, it's fine होइन, Anand take it आनन्द, त्यो कुनै त्यसमा चाहिँ त्यस्तो हुँदैन।
easy, let it go भन्ने खालको। यो खास हजुरको लेख्ने शैली चाहिँ I know, अब तपाईँले सुरुमा स्कुलिङ गर्दाखेरि you have read a lot of western books होइन, बेसै वेस्टर्नबाट इस्टाब्लिस गर्नुभयो।
western मेरो ऊ नै अब वेस्टर्न लिट्रेचर हो एकदमै।
यो अलिकति डिफ्रेन्ट हुन्छु भनेर कसरी आएको दाइ thought?
होइन, डिफ्रेन्ट हुन्छु भन्दाखेरि मेरो त्यो अर्ली त्यो जतिखेर म लिट्रेचरको उसमा मैले किताबहरू छिचोल्न थालेँ होइन, मेरो कन्सर्न चाहिँ अलिक मोर अब अर्को एउटा पाटा के भने फिलोसफीपट्टि पनि एकदमै रुचि हो होइन।
It just develop like this or?
फिलोसफीतिर मेरो के भयो त सुरुमै अब एक्जिस्टेन्सियलिस्टको होइन, अब त्यो सार्त्रहरू भयो, अल्बर्ट कामुहरूको भयो होइन, त्योभन्दा अगाडिको किर्केगार्डहरूदेखि लिएर त्यस्तो एकदम एक्जिस्टेन्सियलिस्ट विचारवालाहरूले चाहिँ मलाई एकदमै प्रभावित पार्यो होइन। अब विसङ्गतिवादी, अस्तित्ववाद, त्यो लिट्रेचरले त्यो चाहिँ त्यो लिट्रेचर फिलोसफीको त्यो लाइफ दृष्टिकोण, विश्व दृष्टिकोण हेर्ने त्यो भयो, त्यो फिलोसफिकल पार्ट। साइकोलोजी एकदम मनपर्छ मलाई, साइकोलोजी आफै पर्सनल्ली पढ्ने। अनि लिट्रेचरमा चाहिँ अब त्यस्तै त्यस्तै अलिकति दिमागलाई अलिकति माइन्ड फक टाइपको होइन, त्यस्तो अलिक मनपर्ने पहिला चाहिँ एकदमै थ्रिलरहरू होइन। अब मन मोर अब कहाँ अल्बर्ट कामु, सार्त्र होइन, अब काफकाको होइन, अब यतातिर जेम्स जोइसहरू भयो, स्यामुअल बेकेटहरू भयो, अब्सर्डिस्टहरूको भयो होइन। तपाईँ अब once you start reading James Joyce, James जोइसको short story डब्लिनर्सदेखि लिएर, अनि तपाईँले जे ग्रहण गर्नुहुन्छ तपाईँले चाहिँ तपाईँको मेन्टल फर्मेसन फर्मेटिभ इयर्सहरूमा त्यसरी चाहिँ उ गर्ने हो।
डेभलप हुँदै जान्छ।
अनि मेरो कहिले पनि त्यो एकदमै सोसियल रियलिस्ट यथार्थवादी साहित्य होइन, त्यस्तो रियलिस्टिक उतातिर मेरो कहिले पनि गएन। अब रुचि चाहिँ अथाह रुचि सिनेमामा छ, पेन्टिङ्सहरूमा अथाह रुचि छ। अनि मेरो अब भ्यानगग मात्र होइन, भ्यानगग भन्दा त्यो अगाडिको अहिलेको पेन्टर्सहरूले संसारमा के गरिरहेछ होइन, त्यतातिरको रुचि भयो। अनि सबै त्यो रुचि चाहिँ यति विराट त्यो भयो कि होइन, अनि त्यो ग्रहण अनि त्यो रिफ्लेक्सन मेरो लिट्रेचरमा, पोइट्रीमा होइन, म थट प्रोसेसमा। अब अर्को फेरि अब त्यो एक्जिस्टेन्सियलिस्ट भयो एकातिर, अर्को चाहिँ एउटा लङ चाहिँ मेरो चाहिँ त्यो अध्यात्मप्रतिको रुचि पनि त्यस्तै भयो। सङ्गत फेरि
यो त पछि आएको होला, तर तपाईँ खास यो सुरुको अर्ली स्टेजमा तपाईँ बुकमा यति धेरै बुक वर्म भन्ने खालको त्यो टर्म डेभलप हुने चाहिँ साँगामै बस्दा हो?
अर्ली इयर्समा साँगा व्यवस्था म वान्स I छ क्लासदेखि स्टार्ट भयो।
त्यो 5 5 10 पढ्नु।
म दाङमा जब 3 क्लासदेखि 5 क्लाससम्म त्यो होस्टेलमा बसेँ नि, 6 क्लासदेखि म जब दाङमा एकदमै एकदमै एकल काँटे मान्छे, शान्त चुपचाप लाएर बस्ने, कुनै ऊ छैन होइन, साथीहरू एकदमै कम, मौन बस्नु। अनि मेरो साथीहरू नै किताब भयो लाइब्रेरीमा, तपाईँलाई थाहा होला साइगाको एकदमै अबन्डेन्स अफ बुक्स थियो।
गगन सर हुनुहुन्थ्यो लाइब्रेरीमा?
गगन सर हुनुहुन्थ्यो कि खै याद भएन ठ्याक्कै।
किनभने म हुँदाखेरि दाइ सरले चाहिँ म 15 वर्ष 16 वर्ष कति भयो भन्नुहुन्थ्यो, पछि बित्नु भएको छ Gagan sir, rest in peace होइन।
ए A
तर उहाँले चाहिँ जे होस् he knows a lot of person के, किनभने लामो समय एउटै तपाईँ लाइब्रेरीमा बसेर सर्भ गरेपछि त he individually no के how he this guys भन्ने।
अँ अँ अँ
म कहिले कहिले जाँदाखेरि चाहिँ अनि कुरा हुन्थ्यो कि लाइब्रेरी सरसँग, अनि त्यतिखेर चाहिँ he knows lots of books as well भनेपछि त्यहीँ बसेर तपाईँको यो पुरै
अँ अँ एकदमै त्यो अब त्यो किताबमा त्यो लाइब्रेरीको उसमा भइसकेपछि मेरो उनै भएछ। म त गायक बन्ने मान्छे, स्टेजमा म गाउँथेँ होइन, स्पोर्ट्सम्यान हो, अब सबै स्पोर्ट्समा एकदमै राम्रो हो म। तर अब किताबको भइसकेपछि नि पुरा ऊ भयो, किताबको त्यो एक किसिमको नसा जस्तो भयो। अनि किताब नै साथी भयो।
तपाईँहरूको लाइब्रेरी कहाँ थियो? त्यो डिकप्समा कहाँ थियो?
त्यो माथिपट्टि त्यो हाम्रो त्यो 10 क्लासको होस्टेलको अपोजिट
भनेपछि डाइनिङ त्यता भयो, 10 क्लास त्यहाँ भयो,
डाइनिङ, त्यो डाइनिङको माथिपट्टि एउटा सानो त्यो बनाएको थियो त्यो
ए त्यहाँ थियो। ए त्यसो भए त्यो मैले गरेको भनेको लाइब्रेरी चाहिँ त्यो प्लस टूको लाइब्रेरी माथि माथि।
तपाईँको अर्को प्लस टू त हामीले म पढ्ने बेला त त्यो हामीले त्यो उ गरेर आयो, त्यो बन्दै थियो त्यो त्यतिखेर चाहिँ प्लस टू त बन्दै थियो।
ए ओके, त्यसो भए त्यहाँ होइन।
किनभने म माथिको लाइब्रेरी चाहिँ गइनँ। हामीलाई नर्मली कस्तो हुन्थ्यो नि, 11-12 पढ्नेहरूलाई चाहिँ नर्मली 10 भन्दा छुट्टै थियो।
तपाईँहरूको त्यो +2वाला छुट्टै लाइब्रेरी हो, छुट्टै लाइब्रेरी।
ए त्यही त नि, भनेपछि त्यहीँ डाँडा काँडा घुमेरै त्यो सबै चिज डेभलप भएको हो। त्यसो भए हेलिप्याड नि पुग्नुभयो?
मेन फर्मेटिभ इयर्स मेरो त्यो ए हेलिप्याड त मेरो संस्मरणमा धेरै आउँछ नि त्यो हेलिप्याडको किस्साहरू त, हेलिप्याडको किस्साहरू त्यहाँ स्कुलको मेमोरी थुप्रै छ मैले लेखेको स्कुलसँग सम्बन्धित मेमोरीहरू।
ए हो र? त्यहाँ त्यो साँगा कस्तो छ भने खाना खाने एउटा डाँडा, सुत्ने एउटा डाँडा, अनि +2को अर्को डाँडा, तिनवटा डाँडा छन् क्या त्यहाँ।
ए डाँडा डाँडा
डाँडै डाँडा छ क्या त्यो, गजबको छ त्यो। त्यो त्यो
ए 700-800 रोपनीको जग्गा हो त्यो डाँडा पुरै कुरा।
त्यो कसले
पहिला त 1200 भन्थ्यो के अरे।
कसको आइडिया, तर it was brilliant है, पुट that school there.
helipad छ, हेलिप्याडमा त्यो हेलिकप्टर आएको म कहिले देखिनँ त्यो एकचोटि हेलिप्याडमा, हेलिप्याड चाहिँ छ होइन, हेलिकप्टर बसेको मैले कहिले देखिनँ त्यो।
तर हामी गइरहेको थियौँ। मैले पनि देखेन
एकचोटि त्यो हाम्रो त्यो प्रिन्स आउने बेला चाहिँ त्यो बनाएको थियो भन्थ्यो कि अरे दिपेन्द्रकै नामबाट भयो नि त, दिपेन्द्र पुलिस स्कुल भनेर दिपेन्द्रको चाहिँ त्यो थियो।
दिपेन्द्र आउने बेला। दिपेन्द्र प्रहरी स्कुल हो नि त।
दिपेन्द्रको जन्मदिनमा त्यहाँ पुरा भव्य सेलिब्रेसन हुन्थ्यो त्यो।
अँ अँ बाटोमा फुल लिएर बस्यो नि त दाइ एकचोटि। फुल लिएरै बस्यो नि त दिपेन्द्र आउने बेला। जहिले पनि वीरेन्द्र शील हुने बेला अनि दिपेन्द्र आउँथ्यो कि राजा आउँथेनन्, फुलै लिएर बस्यो कि हामी पनि।
ए
त्यही त नि, त्यो गजबको। त्यही भएर तपाईँ त्यसको नि एउटा आउटकम हुनु होइन, गुड आउटकम।
मेन चाहिँ त्यो ऊ लाइब्रेरीको त्यहाँको मेरो त्यो उसमा चाहिँ फर्मेटिभ इयर्स किताबप्रतिको चाहिँ त्यहाँबाट भएको हो। अनि त्यो लङ लास्टिङ अहिलेसम्म मेरो सबैभन्दा प्रिय नै हुने, जहाँ जति गए पनि अब त्यो किताबै हुन्छ। राति सुत्ने बेला टक्क किताब चाहिँ बगलमा भइराख्नुपर्छ।
तर तपाईँ मान्छे पोजिटिभ, जे चिजलाई नै इजिली लिने, तर त्यो बुक्सहरू सबै हेर्दाखेरि एकदमै ड्रेडफुल, पेसिमिस्टिक देख्छु कि मैले, किन हो?
सम्भव त्यो तपाईँले अर्ली फेज तपाईँको उसमा हेर्नुभयो भने मोक्षान्त काठमाडौँ फिभरको कथाहरू तपाईँ पढ्नुभयो भने त्यही मोक्षान्त काठमाडौँ फिभर भन्ने स्टोरी छ, त्यहीँनिर चाहिँ मेटाफिजिक्स भन्ने स्टोरी छ होइन, मौसिली भन्ने स्टोरी छ, एकदमै अब्सर्डिस्ट स्टोरी हो। त्यही एउटा सङ्ग्रहमा तपाईँले चाहिँ दुईवटा त्यो कथाहरू हेर्नु पर्छ। अब खप्पर भन्ने कथा पढ्नुभयो भने फेरि यो त के हो, यो मिस्टिसिजमतिर गएको। अनि काठमाडौँ मोक्षान्त काठमाडौँ फिभर पढ्नुभयो भने तपाईँ पुरा अध्यात्मिक मिस्टेरियस अध्यात्म।
त्यही त नि।
यतातिर अरू कथाहरू तपाईँ हेर्नुभयो भने एकदमै अब्सर्डिस्ट त्यो होइन, जीवन अब्सर्डिस्ट र एकदमै पेसिमिस्टिक भ्यू, वर्ल्ड भ्यू हेर्नुहुन्छ कि। एउटै किताबमा तपाईँले के लाग्छ मोक्षान्त काठमाडौँ पढ्दाखेरि कसरी यस्तो एउटै मान्छेमा यस्तो विचारहरू हुनसक्छ त्यो भन्ने तपाईँलाई लाग्न सक्छ क्या त्यो।
ओभरअल हेर्दाखेरि सबै किताबहरूमा तपाईँको जुन नर्मल ह्युमन छ नि, नर्मल पब्लिक, त्योभन्दा अलिकति एब्स्ट्र्याक्ट भएर पनि त्यसलाई फिलोसफिकल्ली दुइटै साइडबाट हेरे जस्तो फिल हुन्छ कि मलाई चाहिँ।
तपाईँ एकदमै हो, एक्ज्याक्टली। अब मोर पछिल्लो चरणको म जुन काम गरिरहेको छु फिक्सनमा चाहिँ, फिक्सनमा मोर अब सरियलिजम नेपालीमा छ नि, यसमा केही काम गराउनु न भन्ने होइन। सरियलिस्टमा एक्सपेरिमेन्टल त छँदैछ, सरियलिस्ट राइटिङ गर्ने भन्ने फ्यान्टासी भयो होइन, जानराहरू त्यसरी चाहिँ गर्ने, कथाहरू कसरी चाहिँ न्यारेट गर्ने, कसरी कथाहरूलाई चाहिँ उ गर्ने, नयाँ किसिमले चाहिँ नवीन किसिमले चाहिँ भन्ने भन्ने त्यो एउटा पार्ट भयो। अनि फेरि तपाईँले चाहिँ त्यही कथा पढिरहेको मान्छे जुन छ, तपाईँ मेरो फिक्सन पढ्नुहोस् अनि मेमोर पढ्दाखेरि तपाईँ फेरि एकदमै अर्कै देखिनुहुन्छ। मलाई चाहिँ मेमोर लेख्न एकदम मजा लाग्छ होइन, संस्मरण लेख्न मजा लाग्छ। तपाईँ संस्मरण मलाई के लाग्छ भने संस्मरण अनि कवितामा भयो, कविता झन् एकदम, कवितामा त झन् एकदम कोमल, एकदमै प्रेमिल, हार्दिक होइन, त्यस्तो तपाईँको भावहरू त्यहाँ देख्नुहुन्छ कवितामा। तपाईँले रिसाइटेसन हेर्नुहोस् त्यो त्यही। अब तपाईँ त्यो छोडेर यतातिर तपाईँ फिक्सन पढ्नुभयो भने तपाईँलाई फेरि अर्कै फिल हुन्छ। त्यो सरियलिजम अर्कै छ, संसार अर्कै छ, पात्रहरूको नामै अर्कै छ।
यो चाहिँ
अब म चाहिँ पात्रहरू चाहिँ त्यो किताबको पात्रहरू रियल संसारमा भेटिनु हुँदैन। मैले किताब कथा लेखेँ यस्तो छ भने तपाईँलाई चाहिँ मेरो यात्रामा जानु पर्यो होइन, मैले एउटा अर्कै संसार जानु पर्यो, त्यहाँ संसारै अर्कै छ। त्यहाँ अब नामै तपाईँको सम्भोग शमशेर राणा भेट्नुहुन्छ होइन, जुन त्यो रियल उसमा भेट्नुहुन्छ, त्यो सब उसमा चाहिँ लाने एउटा संसारमा लाने त्यो जर्नी टुवार्ड्स त माइन्डकै हो, journey towards the uncharted hemisphere of होइन माइन्ड।
त्यही भनेपछि त हजुरलाई कहिले पनि भन्न त एक दुईजनाले भनेको छन् तपाईँ वेस्टर्नबाट इन्फ्लुएन्स भएर you try to के भन्छ त्यसलाई अब राइट वर्ड भन्दाखेरि अलिकति नेपाली भाषामा वेस्टर्न ल्याएर अलिकति यसो आर्टिफिसियल्ली चाहिँ फरक देखिन खोज्यो भने जस्तो एउटा मान्छेको बुझाइ छ।
भन्छन् भन्छन्।
तर मलाई चाहिँ भेरी अथेन्टिक है, किनभने वेस्टर्न पढ्यो ठिक छ होइन, इङ्ग्लिस फिल्महरू हेर्छ, इङ्ग्लिस बुकहरू पढ्छ, that doesn't mean अब मैले त्यो कपी गरेर ल्याएको होइन नि त, तर मेरो मनबाट निस्केको एक्ज्याक्टली। त्यही भएर अथेन्टिक चाहिँ I feel it's very authentic. तर एउटा पोइन्टमा मलाई के लाग्यो भने अब जस्तै म म्याच्योर भएर एक लेभलले बुझ्छु, तर तपाईँ स्कुलको बच्चाहरूलाई त तपाईँको त भेरी कम्प्लिकेटेड लाग्छ जस्तो लाग्छ।
होइन, त्यो त सर्टन उसको लागि त होइन नि त, होइन?
तपाईँले त बुकमा तल 13+ भनेर त्यस्तो त राख्नुहुन्न नि,
राखेको छैन, त्यो चाहिँ भुल हो, त्यो चाहिँ राख्नुपर्ने हुन्छ होइन। खास किताबमा चाहिँ मैले जति पनि किताब छ +40लाई होइन +25लाई भन्ने हुन्छ, धेरै समस्या हुन्छ।
किन बुझ्न गाह्रो छ कि त्यो किताब, त्यो बुक पढ्न गाह्रो छ कि।
मलाई एकचोटि एउटा इन्सिडेन्ट कस्तो इन्ट्रेस्टिङ भयो, त्यो बुक मिस्टिका भर्खर आएको थियो, मिस्टिका भन्ने, त्यो कभरै बिरालोको पुरै होइन, नगरकोटी लेखेको छ।
हो, डर लाग्दै खाएको कभरै।
अनि त्यो सर्ट आयो, अनि बुक त्यो भर्खर आएको थियो। अनि त्यो एक्जिबिसन भएको बेला म त्यहाँ बसिरहेको थिएँ काउन्टरमा, यताउति साइन गर्ने यस्तो यस्तो थियो, बुक साइनिङ गर्ने हुन्छ नि त, आउँछन् को गर्छन्। अनि एउटा महिलाले चाहिँ त्यो मिस्टिका पनि बोकेर आयो कि, मिस्टिका त्यो किताब, अरू अरू पनि किताबहरू थियो, अनि मिस्टिका पनि बोकेर ल्याएको थियो। अनि मैले चाहिँ बुझिन्छ नि त साइकोलोजी अलिकति त्यो हेर्दाखेरि उसले जे जे किताब नेपाली किताबहरू जुन जुन छानिरहेको छ र मिस्टिका जुन छ त्यो सन्दर्भै मिलिरहेको छैन त्यो होइन। अब त्यो मिस्टिकासँग त्यो त्यस्तो एक्सपेरिमेन्ट, हाइली एक्सपेरिमेन्ट, त्यो अलि अब्सट्र्याक्ट उसलाई त त्यो पढ्ने पनि उसको चाहिँ अब ड्यान ब्राउनसँग त्यो उ भएको भने त्यो जज छ नि त होइन, अथवा त्यो इङ्ग्लिस त्योहरूसँग। त्यो नेपाली किताब एकदमै अर्कै खालको किताबहरू, उपन्यासहरू थियो। अनि मैले म्याडम यो तपाईँ यो किन किन्नुभएको यो किताब, उसलाई थाहा छैन म लेखक भन्ने होइन, यो किन किन्नु भने यो राम्रो छ कि जस्तो लाग्यो भनेर खबर त्यो तपाईँलाई नहुनु पनि सक्छ यो भनेर चाहिँ, तपाईँले नहुन सक्छ, तपाईँलाई मन नपर्नु पनि सक्छ यो भनेर आफ्नै किताबलाई मैले किन्नु न उ गर्न आइरहेछ होइन।
ए ओके, कभरले ट्र्याक गरे जस्तो छ।
ए है तपाईँ को हो र, म यसकै लेखेको भनेर ए त्यसो भए त लिनुहुन्छ नि तपाईँले, साइन गरिदिनु न भने। मलाई त्यस्तो फिल हुन्छ कहिलेकाहीँ चाहिँ होइन, त्यो धेरैले मलाई भन्ने नि त्यही हो नि त, त्यो दिमाग माथिबाट जान्छ, के लेख्छ के लेख्छ भन्ने त्यस्तो धेरै चिज भइरहन्छ।
हो, त्यही त नि, त्यो तपाईँको भिजुअलाइजेसन हुन्छ, अनि त्यसपछि you start writing होइन, if I understand correctly.
एकदमै।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो जोनमा पुगेर त्यसलाई बुझ्न त टाइम लाग्यो नि त। अनि मान्छे कहिले हतारमा हुन्छ, अब नर्मली टिपिकल नेपाली नोभलहरू पढ्दाखेरि जस्तो बच्चाले पनि बुझ्छ कि, फर इक्जाम्पल फिरफिरे होइन, एक्ज्याक्टली।
हो, अनि एक्स्ट्रा होमवर्क दिए जस्तो हुन्छ नि त होइन त।
यो त तपाईँ अलि बसेरै बुझ्न पऱ्यो कि, यति पढेर भएन कि, you have to get the books ground के। त्यसको लागि चाहिँ त्यही भएर अलिक कस्तो गाह्रो होइन भने जस्तो कि।